5 अध्यायको 17 पदलाई थिम बनाएर यो लिडरसिप रिट्रिट 2023 मा म बोल्न गइरहेको छु। अनि म यो पद तपाईहरुको माझमा पढ्न चाहन्छु। मसँग नेपाली बाइबल छ, तपाईहरुले आफ्नो बाइबलमा हेर्नुहोला। 1 तिमोथी 5:17 पद। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। The elders who direct the affairs of the church well are worthy of double honor, especially those who work in preaching and teaching. र मलाई जुन विषय दिइएको छ हाम्रा सञ्चालकज्यूहरूले, पहिलो सेसनमा चाहिँ म मण्डलीको एल्डरहरूको अर्थात् नेतृत्वको church leaders and its function अर्थात् एल्डरहरूको जिम्मेवारी, प्रभुले खटाउनु भएका उहाँका दासहरूको मण्डलीप्रतिको जिम्मेवारी, कर्तव्य के हो भन्ने विषयमा म बोल्न गइरहेको छु। हामी सबैजनाले यो विश्वास गर्छौँ, यो स्वीकार्छौँ कि प्रभु येशू नै मण्डलीको शिर हुनुहुन्छ र प्रभु येशू नै मण्डलीको जग हुनुहुन्छ। मण्डलीलाई थाम्ने र मण्डलीलाई सञ्चालन गर्ने स्वयं प्रभु येशू हुनुहुन्छ। मण्डली जहिले पनि प्रभु येशूको हो। उहाँ नै मण्डलीको कुने ढुङ्गा हुनुहुन्छ। उहाँले नै मण्डलीलाई आफ्नो रगतले किन्नुभयो। उहाँले नै मण्डलीको निम्ति दुःख भोग्नुभयो र उहाँ नै मण्डलीको प्रतिनिधि, मण्डलीको सब्स्टिट्युट सत्तामा मर्नुहुने उहाँ हुनुहुन्छ। उहाँको रगत खेर गएन क्रुसमा, त्यो रगतले मण्डली स्थापना भयो। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो पत्रुसलाई, तिमी केफास हौ, म मेरो मण्डली तिमीमाथि अर्थात् तिम्रो विश्वासमाथि स्थापना गर्नेछु। एफिसी 2:20 हेर्नुभयो भने मण्डली केमा बनिएको छ? प्रेरित र अगमवक्ताहरू माथि मण्डली बनिएको छ, जसको कुने ढुङ्गा चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रेरित र अगमवक्ताहरूको शिक्षामाथि मण्डली निर्माण भएको छ। Upon the teaching of prophets and apostles. तर अगमवक्ता र प्रेरितहरूको सेवकाई सिद्धिसक्यो। अब परमेश्वरले अगमवक्ता र प्रेरितहरू नियुक्त गर्नुहुन्न, अभिषेक गर्नुहुन्न। यो हाम्रो विश्वास हो, यो हाम्रो स्वीकार हो। जब प्रेरित र अगमवक्ताहरू मरे, जब बाइबलको क्यानन क्लोज भयो, त्यसपछि मण्डली इतिहासमा हेर्नुहोस्, कसैले पनि आफैलाई प्रेरित र अगमवक्ता भनेर दाबी गर्न सकेका छैनन्। चाहे अब यहाँ कति शिक्षा छन् सिक्किममा, उनीहरूले जेसुकै भनोस्, तपाईँहरूले मण्डली इतिहासमा हेर्नुहोस्, प्रेरित र अगमवक्ताहरू पछि एकजनाले पनि आफैलाई प्रेरित र अगमवक्ता भन्ने दुस्साहस गरेनन्। त्यसको मतलब यो सेवाकाई बन्द भइसकेको हामीले पाउँछौँ। यूहन्ना, सुसमाचार लेख्ने यूहन्नाको चेला इग्नेसियस, आइरेनियसको हेर्नुहोस्, उहाँहरूले कहिले पनि प्रेरित र अगमवक्ता भनेर घोषणा गर्नु भएन। पावलले कहिले पनि तिमोथीलाई प्रेरितको सेवकाई या अगमवक्ताको सेवकाई दिनु भएन। यहाँसम्म कि हिब्रूको लेखक जो प्रेरित हुनको निम्ति पनि योग्य थियो, किनभने प्रेरितहरूले धर्मशास्त्र लेखे र हिब्रूको लेखक अगमवक्ता हुन पनि योग्य थियो, तर हिब्रूको लेखकले पनि आफैलाई न त प्रेरित भने न त अगमवक्ता भने। र यी मानिसहरूले भन्दैमा हामीले विश्वास गर्छौँ र कुनै आधार छैन। यो एकैचोटि यो अहिले आएर यो 19औं शताब्दीमा सुरु भएको यो कुरा। त्योभन्दा अगाडि मण्डली इतिहास पढ्नुहोस्। No one dare to claim himself as a prophet or apostle. है, हामीले मण्डली इतिहासलाई त्यत्तिकै लत्याउनु मिल्दैन। त्यो विषयमा म अन्तिम सेसनमा झुठो शिक्षकहरूको बारेमा अझ कुरा गर्नेछु। मण्डलीलाई धेरै नाउँहरू दिएको छन्, धेरै संज्ञाहरू दिएका छन् है। तर म दुईटा संज्ञालाई, दुईटा उपमाहरूलाई, दुईटा आलङ्कारिक शब्दहरूलाई केलाउँछु। पहिलो, मण्डली क्रिस्टको राज्य हो, क्राइस्ट किङडम, र मण्डली परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो। अनि येशू ख्रीष्ट स्वयं त्यो राज्यको राजा हुनुहुन्छ र बाइबल उहाँको संविधान हो है। बाइबल उहाँको संविधान हो र उहाँ राजा हुनुहुन्छ र मण्डली उहाँको प्रजा हो। र तपाईहरुले पुरानो नियममा हेर्नुभयो भने वर्षको एकचोटि महान प्रधान पुजारी महापवित्र स्थानमा जान्छन् प्रायश्चितको बलिदान चढाउन, र त्यहाँ करारको सन्दुक थियो। त्यो करारको सन्दुकभित्र के थियो? 10 आज्ञा थियो। र पछि हारुनको कोपिला लाएको लौरो र एक ओमार मन्न पनि पछि थप्यो। तर सुरुमा त्यहाँ करारको सन्दुक शिलापाटा थियो, 10 आज्ञा। 4 आज्ञा चाहिँ मानिसले परमेश्वरसँग गर्नुपर्ने व्यवहार कर्तव्य 4 आज्ञा, र 6 आज्ञा चाहिँ मानिसले मानिससँग गर्नुपर्ने व्यवहार, जुन येशू ख्रीष्टले पछि भन्नुभयो। 10 आज्ञाको सारांश नै तैँले आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई प्रेम गर्नु। यो दुईटा शिलापाटालाई प्रभु येशूले समराइज गर्नुभएको, 4वटा र 6वटा, त्यो चाहिँ करारको सन्दुकमा राखिएको थियो। र करारको सन्दुकमा दुईटा करूबहरू, गार्डियन एन्जलहरू यसरी बस्छन् हैन, छोपेर यसरी पखेटा फिजाएर, र त्यहाँमाथि चाहिँ परमेश्वर त्यो धूप बालेपछि त्यहाँ परमेश्वरको महिमा, शेखाइना महिमा देखिन्छ। अब विचार गर्नुहोस्, हिजकियाले प्रार्थना गर्दाखेरि परमेश्वरलाई के भने? करूबहरूमाथि विराजमान गर्नुहुने परमेश्वर, उहाँ सार्वभौम हुनुहुन्छ। He is the sovereign king. उहाँको नियन्त्रण, अनुगमन र अनुमति बिना पृथ्वीमा एउटा भङ्गेरा पनि खस्दैन। तिमीहरूको कपालको के शिरको कपाल गन्ती भएको छ भनेर बाइबलमा भनिएको छ। उहाँ सार्वभौम हुनुहुन्छ, उहाँ महाराज धीराज सरकार हुनुहुन्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ। र उहाँ करूबहरूमाथि विराजमान गर्नुको त्यो बाइबलले चित्रमा के देख्छौँ भने राजा आफ्नो सिंहासनमा बस्दै हुनुहुन्छ र उहाँको संविधान उहाँको मुनि छ, जुन संविधान चाहिँ 10 आज्ञा हो। र त 10 आज्ञा नै मोशाको व्यवस्था हो, 10 आज्ञा। र 10 आज्ञा भङ्ग गर्नु नै सम्पूर्ण व्यवस्था भङ्ग गर्नु हो। त्यही भएर परमेश्वर राजा हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ, राजाहरूका राजा, सेनाहरूका राजा, र उहाँको एकमात्र संविधान भनेको पुरानो र नयाँ नियम बाइबल हो। र त्यो राजाले, त्यो महाराजाले, त्यो एम्पेररले, त्यो सम्राटले भनौँ अझ, त्यो सम्राटले आफ्ना कामदारहरू, आफ्ना सेवकहरू र आफ्नो मण्डललाई हेरचाह गर्ने, आफ्नो घरानालाई हेरचाह गर्ने सुव्यवस्थित, भद्रगोल होइन कि सुव्यवस्थित तरिकाले चलाउनको निम्ति उहाँले संविधानमा कानुनहरू बनाएको छ, धाराहरू बनाएको छ। है, त्यही भएर तपाईँहरू वकिल हुनुहुन्छ भने बाइबल धेरै बुझ्नुहुन्छ तपाईँहरूले। मेरो विचारमा बाइबलमा धेरै नै धेरै उपमाहरू कि त वकिलको चलाइएको छ कि त डाक्टरको चलाएको छ, चिकित्साको। वकिलको चाहिँ धेरै नै छ है। वकिल कानुन पढ्नुभयो भने तपाईँले बाइबललाई अझ नजिकबाट बुझ्नुहुन्छ, अझ नजिकबाट। धेरै भाषा कानुनी भाषा हो।
र परमेश्वरलाई गोठालो पनि भनिएको छ है। अब धेरै छन्, सबैतिर जान्न, गोठालो पनि भनिएको छ। उहाँ चाहिँ प्रमुख सेपर्ड, उहाँ चाहिँ प्रमुख गोठालो हुनुहुन्छ र उहाँले आफ्नो बगालको हेरचाह गर्नको निम्ति सह गोठालोहरू रखवाला गर्नको निम्ति उहाँले सह गोठालोहरू राखिदिनु भएको छ, आफूभन्दा साना गोठालोहरू। त्यही भएर पत्रुसले भने नि, एक दिन ठुलो गोठालो आउनुहुनेछ, हामी चाहिँ उहाँका सहकर्मीहरू हौँ। अब धेरै उपमा खेताला पनि भनिएको छ। उहाँ चाहिँ खेतको दाखबारीको मालिक हुनुहुन्छ र आफ्नो खेतमा काम गर्नको निम्ति खेतालाहरू उहाँले खटाउनु भएको छ हैन। त्यही भन्नुभयो नि कि फसल पाकिसकेको छ तर खेतालाहरूको कमी छ। परमेश्वरलाई प्रार्थना गर, खेतालाका परमेश्वरलाई, कि उहाँले आफ्नो दाखबारीमा खेतालाहरू पठाइदिउन् भनेर। है, बाइबलमा धेरै उपमाहरू चलाएको छ, त्यो बेलाको तात्कालीन उपमाहरू चलाइएको छ। र पत्रुस तीनचोटि पत्रुसले इन्कार गरे र तीनचोटि येशू ख्रीष्टले पत्रुसलाई पुनर्स्थापित गर्दाखेरि के भन्नुभयो? तिनैचोटि के भन्नुभयो? पत्रुस, के तिमी मलाई प्रेम गर्छौ भन्दाखेरि, प्रभु म प्रेम गर्छु, मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। है, त्यही भएर प्रियहरू, अब हाम्रो माझमा प्रेरित र अगमवक्ताहरू छैनन्। पहिला थियो, अब छैन। अब प्रभु येशूले मण्डली आफ्नो खेत भनौँ, आफ्नो बगाल भन्नु, या यो तिनवटा उपमा आफ्नो घराना भन्नु, त्यसलाई व्यवस्थापन गर्नको निम्ति उहाँले कसलाई जिम्मा दिनुभएको छ? एल्डरहरूलाई। है, एल्डरहरूलाई जिम्मा दिनुभएको छ। अब के के बाँकी छ भने अफिस, पास्टर, एल्डर, डिकन बाँकी छ, अरू छैन। है, इभेन्जलिस्टलाई अब के भन्नुहुन्छ तपाईँले? गिफ्ट भन्नुहुन्छ कि अफिस भन्नुहुन्छ? अब यदि अफिस भन्नुहुन्छ भने इभेन्जलिस्ट पनि छ। है, गिफ्टहरू धेरै छन् होइन, गिफ्टहरूको कुरा गरेको छैन, सेवकाईको होइन, पञ्चदलीय सेवकाई भन्छ नि, यहाँका मान्छेहरूले धेरै उचाल्छन् यो कुरालाई होइन। पञ्चदलीय पाँचवटा रे, पहिला प्रेरित, त्यसपछि अगमवक्ता, त्यसपछि पास्टर, त्यसपछि एल्डर, त्यसपछि डिकन होइन, के के भन्छ होइन, इभेन्जलिस्ट पनि थप्छन्। तर जेसुकै भन्नुहोस् त्यो दुईटा चाहिँ छैन अहिले। पास्टर र एल्डरहरू र डिकनहरूको सेवकाई छ मण्डलीमा। त्यही भएर बाइबलमा अब मुख्य केन्द्रबिन्दु कसको काँधमा छ यो जिम्मेवारी भन्दाखेरि एल्डरहरूको काँधमा छ। र बाइबलले निर्देशन दिएको छ, एल्डरहरू जथाभावी तोक्न पाइँदैन, एल्डरहरूलाई जथाभावी नियुक्त गर्न पाइँदैन। एल्डरहरूलाई नियुक्त गर्न र एल्डरहरूको योग्यताको बारेमा बाइबलमा एकदमै स्पष्ट रूपमा निर्देशन दिएको हामीले पाउँछौँ। र बाइबलले यो पनि भन्छ कि एल्डर चाहिँ कहिले पनि मण्डलीमा एकजना मात्र हुनु हुँदैन। प्लुरालिटी अफ एल्डर्स, एल्डरहरू जहिले पनि बहु हुनुपर्छ, एक होइन, दुई वा दुई भन्दा हुनुपर्छ। है, तपाईँहरूले प्रेरितको पुस्तकमा पढ्नुभयो भने 20चोटि एल्डर भन्ने शब्द चलाइएको छ, 20चोटि प्रेरित र पत्रहरूमा पढ्नुभयो भने। र एल्डरहरूको मुख्य काम नै के हो भने परमेश्वरका मानिसहरूको हेरविचार गर्नु, रखवाला गर्नु, पास्टरीय सेवाकाई पुर्याउनु। र एल्डरहरू बाइबलमा पनि जहाँ पनि बहु अर्थात् प्लुरल हामीले पाउँछौँ। तीतस 1:5 है, एउटा दुईटा पढौँ त, तीतस 1:5 पढौँ। त्यहाँ पावलले कहिले पनि एकजना एल्डरको बारेमा कुरा गर्दैनन्। तीतस 1:5 हेर्नुहोस् त। यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरो कुराहरू पुरा गर्नु र हरेक सहरमा प्रेरित र अगमवक्ता होइन। यदि प्रेरित र अगमवक्ता नियुक्त भइरहने भए त किन गर्दैन थियो यहाँ पावलले, होइन? सिधिसक्यो के त्यो।
एकजना पनि उठाउनुहुन्न थियो र? तर के भनिएको छ? तिमीले त्यहाँ अपुरो कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डर होइन, एल्डरहरू बहुवचन, एल्डरहरू अभिषेक गर्नु होइन, नियुक्त गर्नु। हेर्नुहोस्, अभिषेक गर्ने प्रथा पनि पुरानो नियमसँगै सिद्धियो। नयाँ नियममा प्रेरित र पास्टरहरूलाई अभिषेक गरेको हामीले कहीँ पनि पाउनु, त्यो पुरानो नियमको प्रथा हो है। पुरानो नियमलाई बिउताइरहेका छन् कतिजनाले अभिषेक गरेर, त्यो पनि तेल खन्याएर। तपाईँले कहीँ पनि तेल खन्याएर अभिषेक गरेको नयाँ नियममा पाउनुहुन्न हो। एकचोटि याकुबको पत्रमा त्यहाँ तेल खन्याएर गर्ने भनेको छ, तर त्यहाँ अभिषेक गर्ने होइन, बिरामीहरूलाई है, त्यो अर्कै सन्दर्भमा भनिएको। भनेपछि अभिषेकको प्रथा पनि गइसक्यो। अब हामी कसैलाई अनोइन्ट गर्दैनौँ, तर के गर्छौँ? अपोइन्ट गर्छौँ है। अपोइन्ट गर्नु र अनोइन्ट गर्नुमा धेरै फरक छ। र तपाईँले लेख्नु, प्रेरित 20:28 पनि छ, अनि याकुब 5:14 पनि छ। जे जस्तो भए पनि प्रेरितहरू एकजना हुनुहुँदैन, दुईजना हुनुपर्छ या दुईभन्दा बढी हुनुपर्छ। यो बाइबलीय हो, यो प्रेरितहरूको परम्परा हो। हेर्नुहोस्, हामी दुईटालाई आधिकारिक मान्छौँ, एउटा बाइबललाई, एउटा प्रेरितीय परम्परालाई। यो दुईटै आधिकारिक छ। प्रेरितहरूले सिकाएको चालचलन पनि बाइबल जत्तिकै आधिकारिक छ र बाइबल धर्मशास्त्र पनि आधिकारिक छ। त्यही भएर हामी रोटी भाँच्ने कुरा होइन, प्रेरितहरूले सङ्गति एकै ठाउँमा, कोइनोनिया, फेलोसिप, त्यो प्रेरितहरूको परम्परा हो है। जुन कुरा बाइबलमा तपाईँले देख्नुहुन्न लेखेको, त्यो प्रेरितीय परम्परामा तपाईँले देख्नुहुन्छ। त्यही भएर हामी अगमवक्ता र प्रेरितहरू मान्दैनौँ। किन? किनभने नयाँ करारमा कहीँ तपाईँले देख्नु भएको छ प्रेरितहरू अभिषेक गरेको प्रेरितहरूले? कहीँ छैन। कोही प्रेरितले अर्को प्रेरितलाई अभिषेक गरेको छ? कोही प्रेरितले अगमवक्ता अभिषेक गरेको छ? कहीँ पाउनुहुन्न कि। अब तपाईँले भन्नुहोला मथायस नि, मथायसलाई अभिषेक गरेको होइन, मथायसलाई त यहुदा इस्करियोतीको सट्टामा ठाउँ मात्र दिएको, त्यो पनि अभिषेक गरेको चिट्ठा हालेर गोला प्रथाद्वारा। कहीँ कतै पनि न त पावलले अभिषेक गरे, न त पत्रुसले गरे, न त याकुबले गरे, कसैले पनि अगमवक्ता र प्रेरितहरूलाई अभिषेक गरेको हामीले पाउँदैनौँ। भलै त्यहाँ अगमवक्ताहरू थिए, प्रेरितहरू थिए, त्यो बन्द भइसक्यो है। त्यही भएर यो कुरामा एकदमै होसियार हुनुपर्छ प्रियहरू। यो अबाइबलीय शिक्षाहरू जुन सिकाइँदैछ यहाँ सिक्किममा, दार्जिलिङमा, नेपालमा, त्यसको धेरै प्रभाव छ। यसलाई हामीले साँच्चै नै यसलाई गम्भीरताका साथ हेर्नुपर्छ र यसको विरुद्धमा खडा हुनुपर्छ र आफ्नो र आफ्नो बगालको रक्षा गर्नुपर्छ। यो नै हाम्रो धर्म, यो नै हाम्रो कर्तव्य, यो नै हाम्रो प्रेस्बिटेरियन प्रेरितहरू, सरी, प्रेस्बिटेरियन एल्डरहरूको जिम्मेवारी हामीले मान्न सक्छौँ। र यो कुरा नयाँ नियममा मात्र होइन, प्लुरालिटी अफ एल्डर्स यो पुरानो नियममा नै पाउनुहुन्छ है। तपाईँले पल्टाउनु पर्दैन, टाइम छैन। नम्बर गन्ती 11:16-25 हेर्नुभयो भने जब मोसालाई एकदमै गाह्रो भएको थियो, एक्लैलाई गाह्रो भयो र प्रभुले के भन्नुभयो? सिनै पर्वतमा लिएर जाऊ, 70जना एल्डरहरूलाई लिएर आऊ है, म तिम्रो आत्मा निकालेर तिनीहरूमा हालिदिनेछु भनेर मोसालाई भन्नुभयो परमेश्वरले। र मोसाले कतिजना लिएर गए? 70जना एल्डरहरू, 70जना अगुवाहरू, लिडर्सहरू लिएर गए। र मोसासँग भएको जुन बुद्धिको आत्मा, जुन व्यवस्थापन गर्ने आत्मा, न्याय गर्ने आत्मा तिनीहरूलाई पनि हालिदिए र मोसाको काम सहज भएको हामीले पाउँछौँ। त्यही भएर मण्डली कहिले पनि एकजनाले शासन गरिनु हुँदैन। जब मण्डली एकजनाले शासन गर्छ त्यहाँ के हुन्छ? निरङ्कुश तन्त्र हुन्छ। प्रेस्बिटेरियन सिस्टम भनेको राजनीति तन्त्र हो। यो चाहिँ राजनीतिक, सरी, राजनीतिकले के भन्छ? डेमोक्रेसी। डेमोक्रेसीलाई त के भन्छ? प्रजातन्त्र, होइन? यहाँ नि प्रजातन्त्रै भन्छ नि, होइन? प्रजातान्त्रिक व्यवस्था हो प्रेस्बिटेरियन सिस्टम भनेको। त्यही भएर भोटिङ हुन्छ है। यो चाहिँ निरङ्कुश पोप, क्याथोलिक चर्चको पोप जस्तो होइन है। अनि यो बाइबलीय हो। त्यही भएर यो कुरालाई हामीले विचार गर्नुपर्छ। एकचोटि मैले एकजना एकजनालाई एल्डर नियुक्त गर्नको निम्ति जाँदै थिएँ। अनि नेपालमा त यो सबैको त्यो तेल खन्याउने चलन के, तेल खन्याउने जुन चाहिँ नयाँ करारको व्यवस्था होइन। अनि सबै ठिक भयो, एकजना भाइ जो चाहिँ आउनुपर्ने आएन। अनि त्यो भाइले मलाई फोन गर्नुभएछ, पास्टर बुवा म एकछिनमा आउँछु भनेछ। किन भनेको, ए म त यो दोकान डुल्दा डुल्दा हैरान भयो, कहीँ पाएन यो भद्राक्षको तेल रे के, ओलिभ ओइल कहीँ पाएन, अब के गर्ने, कसरी अभिषेक गर्ने रे के त्यो मान्छेलाई है। उहाँ त दोकानभरि त्यो भद्राक्षको ओलिभ ओइल छ नि पुरानो नियममा, त्यो खोज्दै हिँड्नु भएछ अनि हैरान भएछ, पाउनु भएन छ। अब उसको अभिषेक नै रोकिने हो कि भन्ने कुरामा उहाँ चिन्तित हुनुभएछ। अनि मैले अह भाइ, नयाँ करारमा त्यस्तो कहीँ छैन, तेल लगाएर घस्ने, तेल घसेर अभिषेक गर्ने, यो सिधिसक्यो यो, अब हामी चाहिँदैन। नयाँ करारमा के छ तेलको सट्टामा? हात, हो कि होइन? तिमोथीलाई के भन्नुभयो पावलले? जब एल्डरहरूले तिमीमाथि हात राखे के आए? गिफ्ट आए, पवित्र आत्माको गिफ्ट। है, यहाँ अघि पनि लेखेको छ नि, यहाँ त्यो पत्रमा पनि छ नि, हात हाल्ने काममा हतार नगर, त्यत्तिकै जसलाई पाए त्यसलाई एल्डर नियुक्त नगर भनेको। हात हाल्नु नै त्यो बेलाको शब्द चाहिँ के हो भने एल्डरहरू नियुक्त गर्नु हो। अनि जब यो एल्डरहरूले आफ्नो हात हाल्छन् क्यान्डिडेटमाथि, पवित्र आत्मा परमेश्वरको त्यो गिफ्ट, त्यो शक्ति, त्यो क्षमता र परमेश्वरको त्यो वरदान चाहिँ नयाँ करारमा हामीले पाउँछौँ त्यो सरेको। अनि यो पनि बाइबलीय हो, यो पुरानो नियमको। हेर्नु, जति पनि नयाँ करारका व्यवस्थाहरू, चालचलन, प्रेरितहरूको चालचलन थियो, त्यो सबै त्यत्तिकै बनाएको होइन। उनीहरूले पुरानो करारलाई लिएर बनाएको। पुरानो नियममा के हुन्थ्यो भने राजा, अगमवक्ता र पुजारीलाई अभिषेक गर्ने चलन थियो र उनीहरूलाई साँच्चीकै तेल, त्यो पनि तेल पनि मन्दिरमा राखिएको, त्यो पुरै भेडाको सिङमा तेल हालिन्छ, पवित्र तेल, परमेश्वरको सन्दुकको नजिक राखेको तेल, त्यो ल्याएर खन्याइन्छ। र जब खन्याइन्छ तब तिनीहरूलाई पवित्र आत्मा परमेश्वरको सहायता, आफ्नो अफिसलाई प्रभावकारी बनाउन र आफ्नो मानिसहरूलाई सेवा गर्नको निम्ति पवित्र आत्माले उहाँहरूलाई पनि सहायता गर्नुहुन्छ। त्यही भएर नयाँ करारमा तेललाई पवित्र आत्माको संज्ञा दिएको छ है, दाखमद्यलाई पनि दिएको छ हैन, दाखमद्यले नमात्यो तर पवित्र आत्मामा भरियो भनेर हैन। त्यही भएर अब नयाँ करारमा हामी पवित्र आत्माको आशिष पाउने चाहिँ एल्डरहरूले अब तेल लाएर होइन, तर अरू सङ्गी एल्डरहरूले हात हालेपछि त्यो आशिष चाहिँ मिल्दछ भनेर हामीले एकदमै पाउँछौँ है। अब यो ग्रिक शब्द र हिब्रू शब्दहरू छन्, म यहाँ भन्दिनँ, यो रुलिङ एल्डर र टिचिङ एल्डरको डिस्टिङसनमा भन्छु। तिनवटा शब्दहरू चलाइएको छ बाइबलमा, प्रेस्बेटेरोस, त्यहीँबाट प्रेस्बेटेरियन चर्च आएको, एपिस्कोपस, त्यहीँबाट एपिस्कोपलियन चर्च आएको। यो शब्दहरू प्रयोग गरिएका छन् र यो शब्द दुईटै शब्द चाहिँ एउटै हो भन्ने कुरा म पछि भन्नेछु। अहिलेलाई चाहिँ तपाईँले यति मात्र बुझिराख्नुहोस् कि एल्डर र पास्टर भनेको एउटै हो है। जसले फुल टाइम काम गर्छ, अब अहिलेको सन्दर्भमा भन्नुभयो जसले फुल टाइम काम गर्छ तिनीहरू चाहिँ पास्टर भए, रेभरेन्ड भन्छ। र जो चाहिँ आफ्नो जीविकोपार्जनको लागि बाहिर काम गर्छ तर मण्डलीमा पनि सेवाकाई गर्नुहुन्छ, तिनीहरू चाहिँ, उहाँहरू चाहिँ एल्डर। अब यसमा टिचिङ एल्डर र रुलिङ एल्डरको डिस्टिङसन पनि छ, म त्यो कुरालाई अर्को भोलि समेट्ने प्रयास गर्नेछु। त्यही भएर मण्डलीको सेवाकाई, मण्डलीको देखरेख, मण्डलीको अनुगमन, मण्डलीको रखवाला गर्ने काम प्रभु येशू स्वयंले एल्डरहरूलाई दिनुभएको छ। र यहाँसम्म पत्रुसले भनेका छन्, म पनि तिमीहरूसँगै सङ्गी एल्डर हुँ है, सङ्गी एल्डर भनेर उहाँ स्वयंले भन्नुभयो। अर्थात् पत्रुसलाई अगम प्रेरित पनि भनिएको छ पत्रुसलाई, र एल्डर पनि भनिएको छ है। यो चाहिँ इन्टरचेन्जेबल भनेपछि पत्रुसले त आफैलाई एल्डर भन्छन् भने है, पत्रुसले त भने पत्रुसको हातमा जुन मण्डली दिनुभयो, हैन, स्वर्गको साँचोहरू दिनुभयो परमेश्वरले, येशू ख्रीष्टले स्वयं म मेरो मण्डली तिमी माथि स्थापना गर्नेछु भनेको अभियसली त्यो एल्डरको कामलाई झल्काउँछ। त्यही भएर तपाईँ र मेरो काँधमा ठुलो जिम्मेवारी छ प्रिय एल्डरहरू। हाम्रो काँधमा ठुलो जिम्मेवारी छ र यो एकदमै गम्भीर जिम्मेवारी हो र यो एकदमै आशिषमय जिम्मेवारी पनि हो। एल्डरहरूलाई एकदमै गहकिलो सन्देश सुम्पेको छ। हामी त्यो सन्देशको सन्देश वाहकहरू पनि हौँ। र पावलले 1 तिमोथी 5:17 त्यही भन्नुभयो है कि तिनीहरू डबल दोहोरो आदरका योग्य हुन्छन्। विशेष गरी को रे? जसले शिक्षाको काममा, जसले शिक्षा र प्रचारको काममा परिश्रम गर्छन्। त्यही भएर यो दोहोरो आशिष पाउनको लागि हामीले के गर्नु पर्यो? दोहोरो धेरै परिश्रम गर्नु पर्यो है। आशिष चाहिँ दोहोरो पाउने, परिश्रम चाहिँ एक मात्र भयो भने त्यो इक्वेसन मिलेन म्याथमा है। दोहोरो आशिष पाउनको निम्ति दोहोरो जिम्मेवारी हामीले वहन गर्नुपर्छ, दोहोरो कर्तव्य निभाउनुपर्छ। र यो प्रेरित सेवकाई डरलाग्दो पनि छ, किनभने लेखिएको छ सिकाउनेहरूको न्याय अझ कठोर साथ हुनेछ। र यो पनि लेखिएको छ हिब्रूको पत्रमा कि एक दिन एल्डरहरूले, मैले प्रेरित भनेको अरे, एल्डरहरूले आफ्नो सेवाको हिसाब ठुलो गोठालोलाई अर्थात् ठुलो एल्डरलाई बुझाउनु पर्नेछ। अर्थात् येशू ख्रीष्टको न्याय आसनमा हामीले आफ्नो हिसाब किताब बुझाउनु पर्दछ। त्यही भएर this is a privilege, a great privilege, but at the same time simultaneously this is a serious task. यो चाहिँ एकदमै गहकिलो जिम्मेवारी हो। अनि प्रेरित आफै बन्न पाउँदैन। किन प्रेरित मात्र भने चाहिँ एल्डर आफै बन्न पाउँदैन, स्वयं प्रभु येशूले एल्डर हुनको लागि बोलाउनु पर्दछ। र यो काम प्रभु येशू स्वयंले हामीलाई सुम्पिनु पर्दछ। हाम्रो काँधमा ठुलो जिम्मेवारी प्रभु येशूले राखिदिनु भएको छ। उहाँले आफ्नो दाखबारीमा काम गर्नको निम्ति आफ्ना असल दासहरूलाई खटाउनु भएको छ र उहाँको मिसन नै दाखबारी हो, उहाँको मिसन नै यो घराना हो। र हामीलाई त उहाँले के गर्नुभएको? भाडामा ल्याउनु भएको है। भाडामा ल्याउनु भएको भनेको के हो? खेताला भनेको त पैसा दिएर ल्याउनु पर्छ नि, हैन? पावलले त्यही त भने नि, अपोलोसले रोपे, पावलले मैले पानी हालेँ, तर वृद्धि कसले दियो? परमेश्वरले दिनुभयो। हामी त के, त्यहाँ के लेखेको छ अर्को? हामी त खेताला मात्र हौँ, ज्याला पाउँछौँ, सिद्धियो है। तर एकदमै रोचक के छ भने तपाईँ यदि ज्यालादारी काम नोकरी प्रभुको गर्दै हुनुहुन्छ भने तपाईँले ज्याला पनि पाउनुहुन्छ अन्तको दिनमा। त्यही भएर प्रेरितीय सेवा के भयो है? एल्डरीय सेवकाई, एल्डरको सेवकाई भनेको स्वर्गमा इनाम थुपार्ने काम हो। तपाईँले जति यहाँ सेवाकाई गर्नुहुन्छ त्यति नै तपाईँले स्वर्गमा इनाम पाउनुहुन्छ। त्यही भएर हामी प्रभु येशूका को-वर्करहरू, साझे कामदारहरू हौँ। तपाईँहरू सबैले 1 कोरिन्थी 3:9 पल्टाउनुहोस् त। 1 कोरिन्थी 3:9, 3:9 हेर्नु है। किनकि हामी परमेश्वरका सहकर्मी, को-वर्कर, उहाँ काम गर्दै हुनुहुन्छ र उहाँ हामी मार्फत काम गर्दै हुनुहुन्छ। त्यही भएर उहाँले जे गर्दै हुनुहुन्छ उहाँले हामीलाई त्यो काममा बोलाउनु भयो। 3:9, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। भनेपछि विशेष गरी यो सबै क्रिस्चियनहरूलाई लागू हुन्छ, तर विशेष गरी एल्डरहरू चाहिँ परमेश्वरका खेतालाहरू, साझे खेतालाहरू हुनुहुन्छ। उहाँको राज्यमा, उहाँको काममा उहाँसँगै बोलाइएकाहरू। त्यही भएर तपाईँहरूले कहिले पनि आफ्नो बोलावटलाई यसरी गम्भीरताका साथ हेर्नुभएको छ? कति आशिषको कुरा हो, प्रभु येशूसँगै एउटै जुवामा नारिएर उहाँसँगै उहाँको राज्यमा तपाईँले हल्लो जोत्दै हुनुहुन्छ, दाइँ गर्दै हुनुहुन्छ। पावलले त पछि त्यही भन्दछ हैन, गोरुको मुखमा मुजो नलगाऊ, के भन्छ यहाँ, मोह, त्यो नलगाऊ हैन, नेपालमा त मुजो भन्छ क्यारे है, त्यो नलगाऊ। किनभने त्यो के को सन्दर्भमा भनेको, एल्डरहरूलाई पारिश्रमिक दिने कुरामा भनिएको है। भनेपछि हामी येशू ख्रीष्टसँग एउटै जुवामा नारिएर हामी उहाँको खेतमा दाइँ गर्दैछौँ। त्यही भन्नुभएको येशू ख्रीष्टले, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु, मेरो जुवा आफूमाथि ल्याऊ। है, त्यसलाई अब तपाईँले राम्रोसित केलाउनु भयो भने त्यहाँ के भनेको भने एउटा गोरु येशू ख्रीष्ट हो, एउटा गोरु हामी हो। है, एउटा गोरुले हुँदैन नि जुवा लाएर, दुईटा गोरुहरू चाहिन्छ, एउटा गोरु येशू ख्रीष्ट, एउटा हामी। ल हल्लो जोत्ने त्यो सन्दर्भमा प्रयोग गरिएको। र त्यहाँ आफ्नो मालिकको चालसँगै हिँड्नुपर्छ हैन। एउटा गोरु पूर्वतिर अर्को गोरु पश्चिमतिर हिँड्यो भने के हुन्छ? दुवै सङ्गति। सङ्गति भनेको नै के हो? एउटै गतिमा हिँड्नु। है, हामी प्रभु येशूसँग एउटै गतिमा हिँड्दैछौँ र उहाँले जे इनाम पाउनुभयो तपाईँ र मैले पनि पाउनेछौँ। तपाईँहरूको जिम्मेवारी हेर्नुहोस् कति आशिषमय छ। है, कहिले यसरी सोच्नु भएको छ तपाईँहरूले? तपाईँहरू चिफ मिनिस्टर बन्नु, प्राइम मिनिस्टर बन्नु, प्रेसिडेन्ट बन्नु, तपाईँहरू यदि त्यो आशिष, सांसारिक आशिषहरू मृत्युसँगै सिद्धियो, सिद्धियो। तर परमेश्वरमा गरिएको काम, तपाईँहरूको मेहनत परिश्रम त्यो अनन्तसम्म रहनेछ। र प्रकाशको पुस्तकले के भन्छ? तिनीहरूको असल काम तिनीहरूको पछि पछि लाग्नेछ। त्यो कामको इनाम परमेश्वरले दिनुहुन्छ। है, न्याय भन्नासाथ गलत अर्थ मात्र लाग्दैन। हामी चाहिँ न्याय हुन्छ, हामीले हिसाब बुझाउनुपर्छ, न्याय हुन्छ, त्यो डरको कुरा, त्यो आशिषको कुरा हो न्याय। किनभने न्याय भनेको होइन, हामी चाहिँ अब मान्छे मार्यो, कसैले मान्छे मार्यो, सरकार मलाई न्याय दिनुहोस् भन्छ नि, त्यो भनेको राम्रो कुरा हो नि न्याय भनेको। है, सरकार मलाई न्याय दिनुहोस् भनेको चाहिँ तपाईँ न्यायाधीश हुनुहुन्छ, मलाई कसैले मार्यो मेरो आफन्तलाई, मलाई न्याय दिनु भनेको चाहिँ उसलाई पक्रिनु भनेको है। भनेपछि न्याय हुन्छ भनेको डरको कुरा मात्र होइन, तपाईँले गर्नुभएको परिश्रमको इनाम पाउने दिन पनि हो प्रियहरू। है, त्यही भएर तपाईँहरू एकदमै आशिषित हुनुहुन्छ। जो यो सेवकाईमा हुनुहुन्छ तपाईँहरूलाई म एकदमै उत्साह हौसला दिन चाहन्छु। तपाईँहरूको आशिष, तपाईँहरूको इनाम अझै ठुलो हुनेवाला छ। त्यही भएर हिम्मत नहारौँ प्रियहरू, ठिक समयमा हामीले आफ्नो कामको ज्याला पाउनेछौँ। है, त्यही भएर 1 तोडा, 5 तोडा, 10 तोडा, त्यहाँ के भनिएको छ? मैले 5को बदला 5 कमाएँ भन्दा स्याबास असल नोकर, तिमी सानो कुरामा विश्वासी भयो, म तिमीलाई ठुलो कुरा दिनेछु, अझै होइन काम गर भनेर स्याबासी पाएको हामीले पाउँछौँ। त्यो विशेष गरी सबै क्रिस्चियनहरूको लागि हो र एल्डरहरूको लागि हो प्रियहरू। है, त्यही भएर म तपाईँहरूलाई स्वर्गमा धन थुपार्ने रहस्य बताउँदैछु, स्वर्गमा इनाम पाउने रहस्य बताइरहेको छु। त्यो अनन्त आशिष, त्यो अनन्त रिवार्ड जुन तपाईँबाट कसैले पनि खोज्न सक्दै छैन। यो पृथ्वीमा धन सम्पत्ति नथुपार, येशू ख्रीष्टले भन्नुभयो, यहाँ किराले खान्छ, चोरले चोरेर लान्छ, तर स्वर्गमा धन सम्पत्ति थुपार भनेर। अनि एल्डरहरू, सेवकहरूले त अझ अरूभन्दा धन सम्पत्ति थुपार्ने हुनुहुन्छ। त्यही भएर त एल्डरहरू डबल अनर, दोब्बर आशिष, दोब्बर आदरका योग्य हुन्छन् भनेर बाइबलले हामीलाई एकदमै भन्दछ है। त्यसको साथसाथै यो नबिर्सिनुहोस् कि हामीले आफ्नो हिसाब पनि बुझाउनु पर्छ है। खुसीको कुरा पनि छ, तर त्यहाँ दुःखको कुरा पनि छ। आफ्नो जिम्मेवारीबाट पन्छिनु भयो, प्रभुले बोलाए अनुसार काम गर्नु भएन भने त्यहाँ दुःख पनि छ। किनभने बाइबलमा के पनि लेखेको छ, जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। तपाईँले गहुँ छरेर धानको कटनी कहिले पनि गर्नुहुन्न। असल छर्नुभयो भने असलै पाउनुहुन्छ, खराब छर्नुभयो भने खराबै छर्नुहुन्छ। सबैजनाले हिब्रू 13:17 पल्टाउनुहोस्। हिब्रू 13:17, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। बहुवचन है, अगुवा मात्र होइन कि अगुवाहरू, जहाँ पनि तपाईँले एल्डरको कुरा पाउनुहुन्छ बहुवचनमा पाउनुहुन्छ। र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। है, यहाँ दुई तिनवटा कुरा छ। लेखा दिनुपर्छ, अर्को चाहिँ आनन्दका साथ गरौँ, कसैको करकापमा, पैसाको लोभमा होइन, एकदमै परमेश्वरको बोलावटलाई सिरोपर गरेर त्यसलाई आत्मसात गरेर इनाम पाउने आशामा, दुःख मानेर होइन, नत्र त कुनै लाभ हुँदैन भनेर यहाँ पावलले भन्नुभएको, सरी हिब्रूको लेखकले भन्नुभएको हामीले पाउँछौँ। र तपाईँहरूको निर्णयले मण्डलीको भविष्य निर्धारण गर्छ। तपाईँहरूको निर्णयले मण्डलीको भविष्य निर्धारण गर्छ। यदि तपाईँहरूको निर्णय बाइबलीय छ भने मण्डली पनि स्वस्थ र बाइबलीय हुँदै जान्छ। यदि तपाईँहरूको निर्णय र तपाईँहरूको शिक्षा अबाइबलीय छ भने भेडाहरूले एकदमै दुःख पाउँछन्, पिस्लिन्छन् र तिनीहरू ब्वाँसाहरूका शिकार हुन्छन् र त्यसको लेखा तपाईँले परमेश्वरलाई बुझाउनु पर्ने हुन्छ। त्यही भएर हामी एकदमै सक्रिय हुनुपर्छ आफ्नो सेवामा, हामी अल्छी हुनु हुँदैन। पावलले धेरै यो कुराको विषयमा भनेका छन् है। त्यही भएर के सिकाउँछौँ हामी, कसरी सिकाउँछौँ र कसलाई सिकाउँछौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। महान विद्वान रिचर्ड बाक्स्टर, जसले वेस्टमिन्स्टर कन्फेसन लेखे, उहाँले यसरी भन्नुभयो, जो जो सक्रिय छ तिनीहरू, एल्डरहरूलाई भनेको, जो जो सक्रिय छ तिनीहरू परमेश्वरको दाखबारीमा काम गर्न जाउन्, तर जो जो अल्छी छ तिनीहरू सुँगुर चराउन जान् रे। है, जो जो अल्छी छ तिनीहरू चाहिँ दाखबारीमा होइन सुँगुर चराउन जाऊ रे के। है, म एउटा तपाईँहरूलाई एकदमै भन्न चाहन्छु, तपाईँहरू कोही एल्डरको अगुवाई तपाईँहरूले पाइराख्नु भएको छ, बोलावट पाइराख्नु भएको छ, म एल्डर बनाउँ कि नबनाउँ, मेरो बोलावट क्लियर छ कि छैन भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने मेरो प्रोफेसर डोनाल्ड मेक्लाउड, जो एकदमै महान हुनुहुन्थ्यो, उहाँ चाहिँ खस्नुभयो अस्ति, उहाँ सिङ्क्लर बी फर्गसनका नि प्रोफेसर हुनुहुन्थ्यो, उहाँले यसरी भन्नुभएको थियो, मलाई अहिलेसम्म याद छ, यदि तपाईँलाई एल्डरको बोलावट छ भने तपाईँलाई त्यो बोलावट स्पष्ट छ, तर तपाईँले त्यो बोलावटलाई स्वीकार गर्नु भएन भने त्यो महापाप हो रे। तर यदि तपाईँलाई एल्डरको बोलावट छैन तर पनि तपाईँ मिनिस्ट्रीमा जानुभयो भने त्यो पनि महापाप हो रे। ए, दुइटै पाप हो। तपाईँसँग बोलावट छ तर पनि अन्कनाएर मेरो आफ्नै छ, एल्डर भएपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, गाह्रो हुन्छ भनेर परमेश्वरको आदेशलाई लत्याएर तपाईँले एल्डरको सेवाकाई गर्नु भएन भने तपाईँ पापी हुन्छ, तपाईँले हिसाब बुझाउनु पर्ने हुन्छ। तर तपाईँलाई एल्डरको सेवाकाई नै छैन भने तपाईँ जबरजस्ती आफ्नो क्षमता, बुद्धि, परमेश्वरको बोलावट बिना नै एल्डरमा जानुभयो भने पनि तपाईँलाई पाप लाग्छ है। जसलाई अगमवक्ता र प्रेरितको वरदान नै छैन तिनीहरू कामेर पुरा अगमवक्ता र प्रेरित भनेका छन् है। अब के हुन्छ थाहा छैन है। त्यही भएर तपाईँहरू एकदमै विचार गर्ने यो कुरालाई है। जसलाई वरदान छ त्यसले आफ्नो वरदानलाई अभ्यास गर्नको निम्ति जानै पर्छ, कुनै नो एक्सक्युज। चाहे तपाईँ प्रधानमन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे ठुलो अफिसर होस्, परमेश्वरको आदेश, उहाँ महाराजा हुनुहुन्छ, उहाँको आदेशलाई मान्ने कि आफ्नो स्वार्थ पुरा गर्ने आफ्नो जीवनमा, त्यो कुरालाई विचार गर्नुहोस्। मेरो एकजना साथी हुनुहुन्थ्यो स्कटल्यान्डको एकदमै पहाडको, अनि उहाँको नाम थोमस डेभिस थियो। उहाँले मलाई भन्नुभयो, उहाँलाई परमेश्वरको बोलावट स्कटल्यान्डमा मसँग पढ्न आउनुभन्दा अगाडि 10 वर्ष अगाडि नै आएको रे। प्रभुले जा, त चाहिँ मेरो निम्ति पास्टर हुनुपर्छ है। एल्डर र पास्टर एउटै हो है, त्यो म अझै क्लियरिफाई गर्छु पछि। मेरो निम्ति मेरो सेवक हुनुपर्छ, मेरो खेतमा तिमी काम गर्नुपर्छ भनेर 10 वर्ष अगाडिदेखि नै उहाँलाई बोलावट आएको रे। तर उहाँले प्रभु म अयोग्य छु, प्रभु म पास्टर भएपछि कसरी खुवाउला मेरो परिवारलाई, मेरो परिवार ठुलो छ, पास्टर भएपछि धेरै पैसा पनि आउँदैन हैन, मैले यहाँ जति कमाउँछु त्यति आउँदैन, प्रभु के गर्ने होला भनेर 10 वर्षसम्म उहाँले रेसिस्ट गर्दै थियो अरे क्या। उहाँले मलाई भन्नुभएको 10 वर्षसम्म चाहिँ नाइ प्रभु, नाइ प्रभु, नाइ प्रभु, नाइ प्रभु, सक्दिनँ सक्दिनँ, हुँदैन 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 भनेर। उहाँ इन्जिनियर हुनुहुन्थ्यो, ठुलो इन्जिनियर, धेरै पैसा कमाउनुहुन्थ्यो। तर पनि त्यो बोलावटले उहाँलाई रात दिन सुत्न दिएन अरे क्या है। मनमा शान्ति नै भएन अरे। बोलावट छ तर पनि उहाँले इन्कार गर्न खोज्नु भएको। 10 वर्षसम्म उहाँ अशान्तिमा जिउनु भयो अरे। र लास्टमा आफ्नो श्रीमतीलाई र बच्चाहरूलाई भनेर अब म सक्दिनँ, म यत्तिकै मऱ्यो भने म विनाशमा जान्छु, प्रभुको आज्ञालाई उल्लङ्घन गरेकोले अब जेसुकै होस्, चाहे मैले पैसा नकमाउन्, चाहे तिमीहरूलाई भोकभोकै राख्न परुन्, चाहे तिमीहरूको करियर पनि बर्बाद होस्, म अब जान्छु भनेर उहाँ लगभग 40 वर्षको उमेरमा हामीसँगै पढ्न आउनुभएको है। अनि उहाँ आज एल्डर मात्र होइन, उहाँ आज बाइबल कलेजको प्रोफेसर पनि हुनुभयो, हेर्नुहोस् है। अनि उहाँले धन सम्पत्ति त धेरै पाउनु भएन, तर मनमा शान्ति र उहाँ मिठो निन्द्रा सुत्दै हुनुहुन्छ है। त्यस्तो हुन्छ प्रियहरू, यदि तपाईँहरूसँग नि बोलावट छ भने तपाईँहरूले लुकाएर नराख्नुहोस्, तपाईँहरूको जीवनमा कहिल्यै शान्ति हुँदैन। र त्यतिकै तपाईँ चिहानमा जानुभयो भने स्वर्ग त गइएला, तर स्याबास असल नोकर भन्ने तपाईँहरूले पाउनुहुन्न। त्यही भएर तपाईँहरूमा त्यो छ भने निस्किनुहोस्, उठ्नुहोस्, जानुहोस् र यो कुराहरूलाई पनि सिकाउनुहोस्। यो बाइबलीय कुरा हो। यहाँ मैले आफ्नो विचार, आफ्नो दर्शनशास्त्र, यहाँ आफ्नो कुरा सिकाउन सिक्किम नेपालबाट सिक्किम आएको होइन। म जे बोल्छु बाइबलबाट मात्रै बोल्छु र बाइबलको आधिकारिकता र बाइबलको स्पष्टतालाई बचाउन आएको हुँ र बाइबलले दिएको निर्देशन अनुसार मात्र म बोल्दछु है। त्यही भएर यो कुरालाई तपाईँहरूले विचार गर्नुहोस्। अब एल्डरको क्वालिफिकेसनहरूको बारेमा हामीलाई एकदमै थाहा छ। तपाईँहरूले जो पाए त्यही एल्डर बन्न पाउँदैन, तिनीहरूको क्वालिफिकेसन चेक हुनुपर्छ। 1 तिमोथी 3:2-7 हेर्नुहोस् त, म पढिदिन्छु है त। यसकारण बिसप भन्ने शब्द चलाएको छ, यो एउटै हो है। अब ग्रिकमा एउटा एपिस्कोपस, एउटा प्रेस्पेटेरोस। यो बिसप भन्ने शब्द चाहिँ एपिस्कोपसबाट आएको, त्यहीँबाट Episcopalian church, church of England भनेको त्यही हो है। यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्, मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरहरूका घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहौन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन् भनेर यहाँ निर्देशन दिएको छ। त्यसपछि डिकनहरूको बारेमा, हामी डिकनहरूको बारेमा पछि सिक्नेछौँ। भनेपछि यहाँ एकदमै राम्रोसित, होइन, अब मैले व्याख्या गरिराख्नु पर्दैन, तपाईँहरूलाई राम्रोसित थाहा छ कि योग्यताहरू चाहिन्छ, त्यो योग्यताहरू यहाँ गर्नुपर्छ। अब सबैसँग एकैचोटि यो योग्यता हुँदैन, होइन, यो योग्यता भयो भने मात्र एल्डर हुने होइन। अब जीवन त लामो छ नि, होइन र? अब यो सम्झौता गर्ने भनेको होइन, तर सबै योग्यता हुँदैन हामीसँग। बिस्तारै अब कोही त एल्डरहरू भर्खर भर्खर, होइन, 20-22 वर्षको नि होला, 25 वर्षको नि होला, बिस्तारै यो जीवनकालभरि सिक्दै जान्छन्, होइन। क्रिस्चियन जीवन यस्तै त हो नि, होइन। यसलाई हामीले हल्का रूपमा लिनु हुँदैन, गम्भीर रूपमा लिनु हुँदैन। अब हामी सबैजनामा यो विकास बिस्तारै गुण, तर त्यो मानिसको हृदय एल्डर हुनको लागि त्यो बोलावट चाहिँ ठिक हो कि होइन, त्यो परमेश्वरबाट नै बोलावट आएको हो कि आफ्नो विचारबाट आएको हो भन्ने कुरा चाहिँ राम्रोसित छुट्याउनु पर्दछ है। तर म एउटा कुरा चाहिँ के भन्छु भने यहाँ कि एल्डरहरूले यहाँ जे पनि भनिएको छ तिनीहरू चाहिँ पवित्रता र धार्मिकताको मोडल चाहिँ हुनुपर्छ है, त्यो चाहिँ मुख्य योग्यता हो। तिनीहरूलाई दोष लगाउने, उनीहरूको नैतिकतामा चरित्रमा प्रश्न उठ्ने खालको छ भने त्यो एल्डर बन्न योग्यको छैन त्यो बेलाको लागि। पछि पश्चाताप गरेर यदि भयो भने मिल्ला, तर तपाईँहरूले हेर्नुपर्ने हुन्छ, उसलाई निगरानीमा राख्नुपर्ने हुन्छ, अनुगमनमा राख्नुपर्ने हुन्छ र ऊ त्यो क्वालिफाई मिट गर्यो भने पछि हुन सक्ला, तर मोडल अफ गडलिनेस चाहिँ हुनै पर्दछ। अब समय गइसक्यो क्यारे, म अब फङ्सन अफ एल्डरको बारेमा केही कुरा भन्न गइरहेको छु। सबैजनाले दोस्रो तिमोथी 2:1-7लाई पल्टाउनुहोस् त। दोस्रो तिमोथी 2:1-7। यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएका अनुग्रहमा बलियो हौ। यहाँ तिमोथीलाई भनिएको छ, तिमोथी एल्डर है भनेपछि तिमोथीलाई भनेपछि हामी सबैलाई भनिएको हो यो। 2 पदमा धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। म के भन्दछु सो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई सक्षम दिनुहुनेछ। यहाँ तिनवटा उपमाहरू चलाइएको छ, सिपाही, किसान र धावक। होइन, यता पनि धावकै भन्छ होला दौडिनेलाई, एथलेटिक्स। सेना जस्तै लोयल, वफादार हुनु, धावक जस्तै पर्सिस्टेन्ट, अटल, निरन्तर लागिरहनु र किसान जस्तै धैर्य, धैर्य, होइन, यता धैर्य भन्नुहोस् है, धैर्य धारण गर्नु, धैर्य धारण गर्नु है। अनि यो चाहिँ एल्डरहरूलाई विशेष गरी पावलले यहाँ यो तिनवटा कुरालाई ख्याल गर्नको निम्ति भन्नुभएको छ। हामी सेनाहरू जस्तै पनि हौँ, हामी किसानहरू जस्तै पनि हौँ र हामी धावकहरू जस्तै पनि हौँ। यो तिनजनाको जुन तालमेल छ त्यो गुण र त्यो स्वभाव हामी एल्डरहरूले सिरोपर गर्नुपर्छ, धारण गर्नुपर्छ। र पहिलो एल्डरहरूको जिम्मेवारी, पहिलो रेस्पोन्सिबिलिटी चाहिँ के हो भने टिचिङ एन्ड प्रिचिङ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण एल्डरमा हुनुपर्ने गुण। नयाँ करारका एल्डरहरू पुरानो करारका पुजारी र अगमवक्ताहरू जस्तै हुन्। पुजारी र अगमवक्ताको काम के थियो? मोसाको व्यवस्थालाई सुरक्षित राख्नु, त्यसको व्याख्या गर्नु र त्यसलाई संरक्षण गर्नु। सुरक्षित राख्नु, व्याख्या गर्नु र मोसाको व्यवस्थालाई सम्वर्धन, संरक्षण गर्नु। कसैले अपव्याख्या गर्यो भने तिनीहरूलाई चेतावनी दिनु है, यो तिनवटा कुरा। र एल्डरहरूको जिम्मेवारी पनि त्यही हो, वचनलाई संरक्षण गर्नु, यसको साँचो अर्थ निरूपण गर्नु र कसैले वचनमाथि प्रहार गर्दैछन्, वचनलाई अपव्याख्या गर्दैछन्, जुन झुटो शिक्षाहरूले गर्छ, तिनीहरूको खण्डन गर्नु। यो प्रमुख जिम्मेवारी र कर्तव्य हो एल्डरहरूको। यो गरेन भने न त हामीले दोहोरो आदर पाउँछौँ, न त परमेश्वरको आशिष नै पाउँछौँ। त्यही भएर एल्डरहरू नयाँ करारका अगमवक्ता र पुजारीहरू जस्तै हुन्, जसले परमेश्वरको वचनलाई ठिकसँग ह्यान्डल गर्छ, विश्वासयोग्य तरिकाले सिकाउँछ र झुटो शिक्षा र पर्भर्सन, यसलाई बङ्ग्याउने, यसको अर्थलाई अलपत्र व्याख्या गर्नेलाई ताडना दिने, सच्याउने, करेक्ट गर्ने चाहिँ उनीहरूको मुख्य जिम्मेवारी हो। र एल्डरहरू परमेश्वरका माउथपिसहरू जस्तै हो। जसरी पुरानो नियममा अगमवक्ताहरू परमेश्वरका मुखपात्र थिए, जसले परमेश्वरको सत्य वचन र उहाँको विल, इच्छालाई परमेश्वरबाट लिएर मानिसहरूमा व्यक्त गर्थे, प्रकाशित गर्थे, परमेश्वरका स्पोक्सम्यानहरू थिए एल्डरहरू, सरी अगमवक्ता र पुजारीहरू। त्यसरी नै परमेश्वरका सत्यतालाई, परमेश्वरको वचनलाई मण्डलीलाई, भेडाहरूलाई खुवाउने, भेडाहरूलाई दर्शाउने र भेडाहरूलाई प्रकाशित गर्ने काम एल्डरहरूले गर्नुपर्दछ। र यो नै के माध्यमद्वारा गरिन्छ? प्रिचिङ र टिचिङको माध्यमद्वारा गरिन्छ। परमेश्वरका सन्देशका सन्देशवाहकहरू हुन्, परमेश्वरका राजदूतहरू हुन् एल्डरहरू है। प्रचारकहरू पनि, सुसमाचार प्रचारकहरू पनि त्यो काम गर्छ, एम्बेसेडर। किनभने पावल प्रेरित पनि थिए, पावल एल्डर पनि थिए, पावल मिसनरी पनि थिए, हो कि होइन? र पावलले लेखेको हो नि यो त। हामीसँग यो तिनटै अफिस नहोला, तर पावलसँग थियो है। पावल प्रेरित पनि थिए, पावल मिसनरी पनि थिए, मिसनरी भनेपछि इभेन्जलिस्ट पनि थिए, र पावल पास्टर पनि थिए, एल्डर पनि थिए है। त्यही भएर यो टिचिङ र प्रिचिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ र यसले नै नयाँ करारमा एल्डरहरूलाई पुरानो करारका अगमवक्ता र पुजारीहरू बनाउँछन्, जसले यो काम गरे। र एल्डरहरूको अर्को काम हैन, व्यवस्थापन गर्ने कामको बारेमा म अर्को सेसनमा सिकाउने छु। र अर्को नम्बरमा एल्डरहरू चाहिँ गोठालाहरू हुनुपर्छ है। गोठालाहरू जसले मुख्य गोठालो प्रभु येशूको पाइलामा हिँडेर उहाँको अनुसरण र अनुकरण गरेर आफ्नो बोलीबाट र आफ्नो जीवनबाट मण्डलीलाई सिकाउने काम गर्दछन्। गोठालाको मुख्य काम के हुन्छ? भेडालाई खुवाउनु, भेडाको हेरविचार गर्नु, भेडाको संरक्षण गर्नु, मलमपट्टि लगाउनु र भेडालाई आवश्यक पर्दाखेरि हेरविचार गर्नु र कतिपल्ट भेडा बदमास भयो भने छडी पनि लगाउनु, अर्थात् डिसिप्लिनरी एक्सन पनि लिनु। भनेपछि pastoral counselling, care and counselling हैन, होम भिजिट, पास्टरल इन्करेजमेन्ट, जुन पास्टरल थियोलोजी भन्छ नि, हो यसैमा आउँछ। किनभने एउटा शब्द ग्रिकमा चलाइएको शब्दले पास्टरलाई पनि जनाउँछ, पोइओमेनियो भन्ने शब्दले पास्टरलाई जनाउँछ। तिनवटा शब्दहरू प्रयोग गरेका छन् जुन म अर्को सेसनमा भन्नेछु। हिब्रू 13:17 अघि हामीले पढ्यौँ, त्यहाँ के भनेको छ? आफ्नो बगालको रखवाला गर्नु, अर्थात् तिनीहरूको आत्मिक निडहरूलाई, आत्मिक आवश्यकताहरूलाई एल्डरहरूले पुरा गर्नु पर्दछ।
अनि यो सबै गर्दाखेरि एल्डरहरूले प्रभु येशूलाई आफ्नो रोल मोडल बनाउनु पर्छ। प्रभु येशूको बोली र प्रभु येशूको जीवनलाई रोल मोडल बनाउनु पर्छ। प्रभु येशूको वचन मात्र होइन, प्रभु येशूको व्यवहार, स्वभाव, चरित्र र उहाँको जीवनशैलीलाई पनि रोल मोडल, नमुना बनाउनु पर्दछ। प्रभु येशूले केसम्म गर्नुभयो? अदन के भन्छ, गेत्समनीको बगैँचामा हामीलाई थाहा छ, जब उहाँलाई पक्रिन आएका थिए के भनिएको छ? प्रभु येशूले के भन्नुभयो? यदि तिमीहरू मलाई समात्न आएको भने समात, मलाई मार्नु मन छ भने मार, तर यिनीहरूलाई जान देऊ। हेर्नुहोस्, उहाँलाई आफ्नो भेडाहरूको कति फिक्री छ। उहाँले के भन्नुभयो? मार्ने भए मार मलाई, तर मेरो भेडाहरूलाई केही नगर, म यिनीहरूको निम्ति आफ्नो प्राण बलिदान गर्छु। साँच्चीकै त्यस्तै भयो गेत्समनीको बगैँचामा, कसैलाई समातेन। प्रभु येशूले जे भन्नुभयो त्यही गर्नुभयो र येशू ख्रीष्टलाई मात्र समातेर लग्यो, अरूलाई समातेन, नत्र सबैलाई नै समातेर लाने विचार थियो। र प्रभु येशूले के गर्नुभयो? हेर्नुहोस्, अगुवाको काम चाहिँ के हो? आफ्ना भेडाहरूको रक्षा गर्नु, आफ्नो प्राण दिएर भए पनि आफ्नो भेडाहरूको रक्षा गर्नु। प्रभु येशूको मोडेललाई हेर्नुहोस् त, उहाँको बलिदानलाई हेर्नुहोस् त। अनि यो कुरा मैले भनेको होइन, पल्टाउनुहोस् त सबैले। तपाईँले यूहन्ना 3:16 पढ्नुहुन्छ नि होइन, सबैलाई थाहा छ। 1 यूहन्ना 3:16 पनि अब कण्ठ गर्नुहोस् एल्डरहरू है। 1 यूहन्ना 3:16 के लेखेको छ हेर्नु है। 1 यूहन्ना 3:16 र यूहन्ना 3:16 प्रेमको बारेमा छ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि प्रभु येशू अर्थात् उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। अब हाम्रो काम के हो? र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रभु येशूको पाइलामा हिँड्नु कति गाह्रो कुरा छ, उहाँको क्रुस बोकेर हिँड्न कति गाह्रो छ। यहाँ के भनिएको छ भने यूहन्ना येशू ख्रीष्टका चेलाले जसरी प्रभुले प्रेम गर्नुभयो त्यसरी नै उहाँले पक्कै पनि गार्डन अफ गेत्समनीको पिक्चर यहाँ सम्झेर लेख्नु भएको होला मेरो विचारमा। तपाईँको रखवालामा दिएका भेडाहरूको रखवाला गर्न, तिनीहरूलाई संरक्षण गर्न तपाईँले आफ्नो प्राण पनि गुमाउनु पर्छ भनेर यहाँ भन्ने हुनुहुन्छ। त्यतिको जिम्मेवारी हाम्रो काँधमा छ प्रियहरू है। र अर्को कुरा, यो पास्टरल थियोलोजीको कुरा भयो। अर्को कुरा चाहिँ गोठालाहरू, एल्डरहरू डिफेन्सिभ पनि हुनुपर्छ, प्रतिकार पनि गर्नुपर्छ। गोठालाहरू आफ्नो भेडाप्रति नम्र हुनुपर्छ, तर ब्वाँसाहरूप्रति कठोर हुनुपर्छ। है, यो लेख्नु तपाईँहरूले। गोठालाहरू, एल्डरहरू आफ्ना भेडाहरूप्रति नम्र हुनुपर्छ, तर ब्वाँसाहरू जसले भेडालाई फहराउन आउँछ तिनीहरूप्रति कठोर हुनुपर्छ। तपाईँलाई थाहा छ नि, जहिले पनि येशू ख्रीष्ट असल गोठालो भन्दाखेरि एउटा ठुलो लौरो लिएर बसेको हुन्छ। त्यो लौरोले के गर्छ? भेडाहरूलाई ठिक डिरेक्सनमा राख्ने काम गर्छ। तर त्यो लौरो किन बोक्छ थाहा छ? इजरायलमा ब्वाँसाहरू आउँदाखेरि सिक्किमको पुलिसले चोरलाई हानेको जस्तै हान्ने हो है। मलाई अस्ति कसले भन्ने हुन्थ्यो, सिक्किमको पुलिसले भेट्टायो भने त गुन्डाहरूलाई, जड्याहरूलाई त नमिठो गरी बजाउँछ भनेर भन्दै हुन्थ्यो है। त्यो भन्नुको मतलब चाहिँ के हो भने गोठालाहरूले चाहिँ त्यो लौरो चाहिँ त्यत्तिकै बोकेको होइन। जब ब्वाँसाहरू आउँछन् तिनीहरूको आफ्नो भेडाहरूको सुरक्षाको लागि। अर्थात् यहाँ मैले के भन्दैछु भने तपाईँ जति साँचो शिक्षा सिकाउनको निम्ति उत्साहित हुनुहुन्छ, प्रोत्साहित हुनुहुन्छ, त्यति नै तपाईँको भेडालाई गाँज्न आउने ब्वाँसाहरूप्रति कठोर हुनुपर्छ है। अब त्यसको मतलब पिट्ने भनेको होइन है, वैचारिक कुरा गर्दैछु, यहाँ आन्दोलन गर्ने उनीहरूलाई त्यो गर्ने भनेको होइन है। उनीहरूलाई साँच्चीकै हाम्रो युद्ध शरीर र मासुसँग होइन, प्रधानतासँग, अन्धकारको शक्तिसँग है। त्यही भएर हामीले आफ्नो बगाललाई डिफेन्ड, बगालको विरुद्धमा आउनेहरूलाई प्रतिकार पनि गर्नुपर्छ जब ती ब्वाँसाहरूले गाज्न आउँछन्। किनभने प्रभु येशू स्वयंले भन्नुभयो, धेरैजना भेडाको भेषमा ब्वाँसाहरू आउँछन् जसले भेडाहरूलाई हैन त्यो झुटो शिक्षाले निल्न खोज्छन् है। अब सिक्किम त यसको गढै होला अहिलेको लागि है। त्यही भएर तपाईँहरू त झन् नजिक हुन्छ हामीभन्दा, काठमाडौँभन्दा त धेरै नजिक होइन। काठमाडौँमा त धेरैवटा चर्चहरूले बहिष्कार गर्न थालिसक्यो, यस्तो शिक्षाहरू नेपालमा छिर्नै दिनुहुन्न भनेर। तपाईँहरूले पनि यो कुरालाई बिस्तारै गर्नुहुन्छ होला। जोन क्याल्भिन महान विद्वानले के भनेका छन् भने, म पढ्छु, तपाईँहरूले लेख्नु चाहनुहुन्छ भने लेख्नुहोस्। The elder ought to have two voices, one for gathering the sheep and another for chasing off and driving away wolves and thieves. The scripture supplies him with the means of doing both. पास्टरहरूको, एल्डरहरूको दुईटा आवाज हुनुपर्छ अरे। एउटा चाहिँ भेडाहरूलाई बटुल्ने, अर्थात् प्रचारद्वारा हैन भेडाहरूलाई बटुल्ने, अर्को चाहिँ ब्वाँसाहरूलाई लखाट्ने, ब्वाँसाहरूलाई खेद्ने हुनुपर्छ अरे। अनि पवित्र बाइबलले यो दुइटै अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ अरे है। तपाईँहरू सबैले पल्टाउनुहोस् त प्रेरित 20 अध्यायको 29 र 30। प्रेरित 20 अध्यायको 29 र 30। हेर्नु है, ब्वाँसाहरू जहिले पनि कहाँबाट आउँछ? मण्डलीबाट नै आउँछ। झुठा शिक्षकहरू तपाईँले इतिहासमा हेर्नु, सबै मण्डलीबाट नै आएका छन्, मण्डलीका एल्डर पास्टरहरूबाटै भएका छन् है। यहाँ पावलले पनि यहाँ उहाँ जाँदै हुनुहुँदाखेरि उहाँले यहाँ एफिससका एल्डरहरूलाई भेटेर के भन्नुभयो हेर्नु है, यो कुरालाई एकदमै विचार गर्नुपर्छ। प्रेरित 20 29 र 30 मा 25 देखि नै पढौँ। अब हेर्नुहोस्, म जाँदैछु, म जान्दछु कि तपाईँहरूमध्ये सबै जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। यसकारण आजको दिन म तपाईँलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हटिनँ। तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। अब हेर्नु है चेतावनी, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बिचबाट है, यो कति सान्दर्भिक छ सिक्किममा, तपाईँहरूकै बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन् है, आफ्नो पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ है। अब अरू के भन्नु पर्ला मैले? बाइबलले बोलेपछि हामीबाट नै यस्ता मानिसहरू आउनेछन् जसले बाइबलीय शिक्षालाई लत्याएर अबाइबलीय सिकाएर आफ्नो बगालमा रहेका भेडाहरूलाई ती ब्वाँसाहरूले लैजान्छन् र तिनीहरूको पछि पछि लान्छन् रे है। तपाईँहरूकै बिचबाट यिनीहरू आउनेछन् रे। भरमाउने भन्ने शब्द चलाइएको छ नेपालीमा है। मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई, तपाईँले जुन प्रभु येशूमा बनाउनु भएका चेलाहरूलाई आफ्ना पछि लैजानेछन् रे। उहिले नै भनेका थिए यस्ता मानिसहरू कति आए कति गए है। त्यही भएर हामी विश्वासीहरू र विशेष गरी एल्डरहरू, अगुवाहरू यो कुरामा अझ सजग हुनुपर्छ। तपाईँहरू निष्क्रिय हुनुभयो भने तिनीहरूले साँच्चै लान्छन् र त्यसको हिसाब हामीले बुझाउनुपर्छ प्रभुलाई। त्यही भएर हामी एकदमै सजग हुनुपर्छ।